एउटा सानो लभ स्टोरी सुनौँ। यो लभ स्टोरी चाहिँ चाइनाको एकदमै धेरै नै मुखासी मुखासीको हानासी हो। चाइनामा एकजना त्यतिखेरको बेलामा त्यो आरु तोकोरोमा आमानोगामी भन्ने एकजना राजा थिए र तिनकी एउटी छोरी थिइन्। ती छोरीको नाम चाहिँ ओरिहिमे भनेर भनिन्छ। र ती ओरिहिमे चाहिँ के गर्थिन् भन्दा एकदमै मेहनती, एकदमै राम्री र एउटा आमानो गावा भन्ने थियो घरको छेउमा, त्यो आमानो गावाको डिलमा बस्थिन् अनि उनी चाहिँ किमोनोहरू बनाउने काम गरिरहन्थिन्। हाम्रो नेपालतिर गुन्द्री बनाइन्छ नि, हो त्यस्तो तरिकाले दिनभरि बसेर किमोनोहरू बनाइरहन्थिन्। एकदमै राम्री थिइन्, एकदमै मेहनती थिइन्। बिहानदेखि बेलुकासम्म उनी लुगा बनाइरहन्थिन् र त्यो गाउँभरिकालाई पुग्ने लुगा, उसको बाउलाई, उसको परिवारका सम्पूर्णलाई पुग्ने लुगाहरू चाहिँ उनीहरूले बनाउँथिन्। र छोरी बढ्दै गइन् बढ्दै गइन्, अब छोरीको बिहे गर्ने बेला भयो। अनि त्यो आमानोकामी जो छन् उसको बाउ चाहिँ राजा त्यहाँका, उनले अब छोरीको बिहे गरिदिनुपर्छ, केटा खोज्नु पर्यो भनेर त्यो आमानो गावा भन्ने एउटा खोला हुन्थ्यो, त्यो खोला पारी गएर केटा खोज्न थाल्छन्। केटा खोज्ने क्रममा उनले एउटा केटो देख्छन्, जुन केटो चाहिँ वस्तुभाउहरू पालेर होइन, सागसब्जीहरू उत्पादन गरेर अनि वस्तुभाउलाई घाँस काट्ने, खुवाउने, बिहान उठेदेखि बेलुकासम्म एकदमै मेहनत गर्ने, एकदमै मेहनती केटोलाई देख्छन् होइन। त्यो केटाको चाहिँ नाम हुन्छ हिकोबोसी। र ती राजाले त्यो हिकोबोसीसँग गएर कुरा गर्छन्, आफ्नी छोरीको बारेमा कुरा गर्छन्, यस्तो यस्तो छ मेरो छोरी भनेर। अनि हिकोबोसीलाई लिएर आउँछन् र आफ्नी छोरीसँग भेटाउँछन्। अब के हुन्छ भन्दा यी दुईटालाई हिकोबोसी र ओरिहिमे दुईजना जब भेट्छन् उनीहरूको चाहिँ हितोमेबोरे हुन्छ, भनेको पहिलो भेटमै लभ पर्छ है। र उनीहरूको पहिलो भेटमै लभ पर्छ, एकदमै व्यापक लभ पर्छ। त्यो भएपछि राजा पनि एकदमै खुसी, दुईजना एकदमै मेहनत गर्नेछन्, यी दुईटालाई बिहे गराइदियो भने पक्कै पनि जीवन राम्रो हुन्छ भन्ने सोचेर राजाले ती दुईजनालाई बिहे गराइदिन्छन्। तर के हुन्छ भन्दाखेरि जब उनीहरूको बिहे गरिसक्छन्, उनीहरू दुईजना आफ्नो प्रेममा चाहिँ यति डुब्छन् कि होइन, र प्रेमभित्र रहेर यति रमाइलोतिर मात्रै ध्यान जान्छ कि उनीहरू बिहे गर्नुभन्दा अगाडि जसरी काम बाध्य गरेर काम गरिरहेका थिए त्यो कामहरू चाहिँ उनीहरूले चर्लक्कै गर्न छोड्छन्। एकदमै अल्छी हुन्छन्, काम गर्न छोड्छन्। काम गर्न छोडेपछि के हुने भयो त भन्दा उता हिकोबोसीले पालेका गाई बस्तुहरू बिरामी हुने भए, खानेकुरा नपाएर घाँसहरू बढेर त्यसै झाडी हुन थाल्यो होइन, सागसब्जीहरू त्यत्तिकै कुहिएर झर्न थाले। यता राजाले लगाउने लुगाहरू पनि अब फाटेर जान थाले, छोरीले लुगा पनि बनाउन छोडी। त्यो भएपछि एकदमै गाह्रो भएर राजालाई रिस उठ्यो। राजालाई एकदमै रिस उठेपछि के गर्यो त भन्दा राजाले अब उनीहरूलाई ब्रेकअप गराइदिने कुरा गर्यो र त्यो हिकोबोसीलाई खोलाको पारी नै लगेर छोडिदियो है। अनि आफ्नी छोरीलाई आफ्नै घरमा राखेर उनीहरू दुईटा बिचमा चाहिँ ब्रेकअप गराइदियो। अब के हुन्छ त भन्दा दुईटाको ब्रेकअप त गराइदिए, उनीहरूलाई भेट्न नमिल्ने अवस्था बनाइदिए त्यहाँनिर। अब दुईजनाले भेट्न त पाएनन्, यी दुईजना बिचमा एकदमै गम्भीर प्रेम थियो। अब राजाले सोचेको थियो यिनीहरू दुईटालाई ब्रेकअप गराइदियो भने चाहिँ यिनीहरू आफ्नो काममा फर्केलान्, काम गर्लान्, अनि उता पनि गाई बस्तुहरू फेरि राम्रो होलान्, निको होलान् भन्ने सोचेको थियो। यता छोरीले पनि लुगाहरू बनाउली अनि लुगा लगाउन पाइएला भन्ने सोचेको थियो। तर उनीहरू त्यो बिछोडको पीडामा परेर उनीहरू आफै नै बिरामी जस्तो हुन्छन् र उनीहरूले फेरि काममा फर्किन त सक्दै सक्दैनन्। र झन् के हुन्छ त भन्दा झन् अब उतापट्टि घाँसहरू बढेर झन् झाडी झाडी होइन, अब तरकारीहरू कुहिएको कुहियै, बिरामी भएका गाई बस्तुहरू झन् नै मर्नै आँट्छन् भने यता राजाले लगाएका लुगाहरू पनि पुरै पुराना भएर फाटेर हरिबिजोगको अवस्थामा पुग्छ। अनि राजाले यसो सोध्छ, यी दुईटा अब एकदम धेरै प्रेम पनि गर्थे, तर अब यिनीहरूले काम गर्न छोडे, अब यिनीहरूलाई काम गराउनको लागि एउटा उपाय के छ त भन्दा यिनीहरू दुईटालाई फेरि मिलाइदिनु पर्यो। तर मिलाउनु त मिलाउने, फेरि मिलाइदियो भने के होला त भन्दा फेरि अस्ति जस्तै काम त नगर्ने समस्या हुनसक्छ। त्यो भएर राजाले के गर्छन् भने दुईटासँग, तिमीहरू दुईटा यदि अब पहिला जस्तै गरी बिहानदेखि बेलुकासम्म मेहनत गरेर काम गर्छौ भने र पहिला जस्तै गरी मेहनत गरेर काम गर्छौ भने तिमीहरूलाई वर्षमा एक दिन चाहिँ भेट्ने छुट हुन्छ भनेर राजाले प्रस्ताव राखिसके पछाडि उनीहरू दुईटा पनि एकदमै भेट्नलाई आतुर भएका हुन्छन् र उनीहरूले राजाको कुरा सुन्छन् अनि वर्षमा एकचोटि चाहिँ भेट्ने व्यवस्था उनीहरूको हुन्छ र उनीहरू काममा फर्किन्छन्। र त्यो दिन भनेको चाहिँ आज सिचिगाचु नानोका जुलाईको 7 तारिकको बेलुका चाहिँ उनीहरूलाई भेट्नको लागि छुट दिइएको दिन हो, जसलाई जापानमा अहिले तानाबाता भनेर एउटा चाडको रूपमा मनाउने गरिन्छ। यो एउटा चाइनाको एकदमै पुरानो कथा हो। त्यतिखेर चाहिँ हाचिगाचुतिर पर्ने महिना अहिले सिचिगाचुमा पर्छ र जापानमै पनि अहिले पनि हाचिगाचुमा यो चाड मनाउने पनि धेरै ठाउँहरू छन्। र यो वर्ष चाहिँ हाचिगाचुको निजु कुनिची चाहिँ एकदम त्यो पुरानो परम्परागत तानाबाताको हि हुन्छ भने यो सिचिगाचु नानोखा चाहिँ अब सबैतिर मानिएको, जापानमा मानिएको एउटा तानाबाताको हि हो। अहिलेको लभ स्टोरीमा फेरि फर्क्यौँ। जब तिनीहरूलाई अनि भेट्न दिने भनियो, सिचिगाचु नानोखाको जब साँझ पर्छ, जब राति हुन्छ, आकाशमा ताराहरू हुन्छन्, त्यो एकदमै रमाइलो प्रेमिल माहौलमा चाहिँ उनीहरू दुईजना हिकोबोसी र ओरिहिमे चाहिँ भेटघाट गर्छन्, डेटिङ गर्छन् भनौँ न। वर्षमा एकचोटि चाहिँ उनीहरूको डेट हुन्छ। र यदि सिचिगाचु नानोखाको दिनमा चाहिँ यदि पानी पर्यो भने चाहिँ खासासागी भन्ने चरा हुन्थ्यो, त्यो चराहरू चाहिँ धेरै चराहरू आएर उनीहरूले चाहिँ पुल जस्तो बनिएर त्यसको माथिबाट चाहिँ त्यो दुईजना केटाकेटी चाहिँ आवत जावत गरेर भेट्ने काम गर्थे। र यो सिचिगाचु नानोखाको तानाबाता भनेको यही नै हो, मान्छेको इच्छा पुरा हुने दिन भनेर जापानमा धेरैतिर मनाइन्छ। एकदमै रङ्गीचङ्गी बनाएर मनाइन्छ। खासमा रङ्गीन कागजहरूमा आफ्नो इच्छाहरू लेख्ने अनि बाँसको पातमा भन्दा अथवा हाँगा पातमा अथवा हाँगामा झुन्ड्याएर राख्ने चलन छ, किमोनोहरू लगाउने चलन छ। र बेलुका चाहिँ त्यो साँझमा चाहिँ सिचिगाचु नानोखाको राति चाहिँ ताराहरू देखिरहेको बेलामा यदि आफ्नो इच्छाहरू चाहिँ कलरफुल पेपरहरूमा लेखेर यदि त्यो बाँसको पातमा झुन्ड्याएर राखियो भने चाहिँ त्यो इच्छा, त्यो मनोकामना चाहिँ पुरा हुन्छ भन्ने विश्वास रहिआएको छ। तपाईँले पनि आफ्नो इच्छा एउटा कलरफुल कागजमा लेखेर त्यसै गरी बाँसमा झुन्ड्याएर राख्ने हो कि कतै तपाईँको पनि इच्छा पुरा हुने हो कि?